जिल्ला प्राविधिक कार्यालयले आर्थिक वर्ष 73-74मा धौलागिरी गाउँपालिका 7 ताकम र अन्नपूर्ण गाउँपालिका 6 घारमा साबिकको गाविस भवन निर्माणका लागि ठेक्का सम्झौता गरेको थियो। क्रमागत योजनाका लागि चालु आर्थिक वर्षमा बजेट नआएपछि समस्या भएको जिल्ला प्राविधिक कार्यालयले जनाएको छ। निर्माण व्यवसायीले पनि गरिसकेको कामको भुक्तानी नपाएको गुनासो गरेका छन्। जनप्रतिनिधिहरूले भवन निर्माणमा भएको ढिलाइप्रति चासो दिए पनि समस्या समाधान भने हुन सकेको छैन। चालु आर्थिक वर्षको बजेटमा अर्थ मन्त्रालयले शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट सञ्चालित योजना समावेश नगरिदिँदा बजेट अभाव भएको हो।
यो आबोमा चाहिँ त्यो शीर्षक अन्तर्गत त्यो गाविस भवन बनाउने शीर्षकमा चाहिँ अहिलेसम्म कार्यक्रम र अख्तियारी समेत आउन नसकेको हुँदा गत वर्षदेखिको यो अधुरा योजनाहरू कम्प्लिट गर्नलाई हामीले कार्यादेश दिनलाई समेत समस्या भएको छ।
सम्झौता अनुसार गत असारमा सक्नुपर्ने भवन रकम नहुँदा अलपत्र अवस्थामा छ। 38,50,818 रुपैयाँमा 2073 असार 30 गते भगवती मालिका कन्स्ट्रक्सनले ठेक्का लिएको साबिक घार गाविसको भवनको दुई तल्ला ढलान हुने अवस्थामा पुगेर काम रोकिएको छ। ताकमको वडा भवनका लागि जग खन्ने काम मात्रै भएको छ। अन्नपूर्ण गाउँपालिका 5मा पर्ने साबिकको सिख गाविसको भवन निर्माणको ठेक्का लिएका व्यवसायी अझकल्टो अवस्थामा काम छाडेर 7 वर्षसम्म बेपत्ता भएपछि यस वर्ष वडा कार्यालयले आफ्नै बजेटमा पूर्णता दिएर प्रयोगमा ल्याउने तयारी गरेको छ। भवन निर्माणमा ढिलाइ हुँदा वडाको कार्यालय सञ्चालन र सेवा प्रवाहमा कठिनाई भएको जनप्रतिनिधि तथा कर्मचारीले गुनासो गरेका छन्।
त त्यहाँ त माथिल्लो तलाको काम यो वर्ष हुनुपर्ने हो, अस्ति साउन भदौदेखि सुरु हुनुपर्ने हो। अब शान्ति मन्त्रालय खारेज भयो, शान्ति मन्त्रालय अन्तर्गतका सबै योजनाहरू स्थगितमा छन्, अब बजेट भएन भनेर चाहिँ समन्वय समिति इन्जिनियर रविन महर्जनजीले भन्नुहुन्छ।
सम्बन्धित निकायको व्यवस्था, स्थानीय स्तरमा समन्वयको अभाव र निर्माण व्यवसायको लापरवाहीका कारण गत असोजमा सम्पन्न गर्ने लक्ष्य राखिएको साबिक हिस्तान गाविसको भवन निर्माण योजनाको काम पनि सम्झौता भएको 2 वर्ष बित्दा पनि अघि बढ्न सकेको छैन। कतिपय नीतिगत र कतिपय सरोकारवालाको लापरवाहीका कारण पूर्वाधार निर्माणमा भइरहेको ढिलासुस्ती तत्काल हटाउन जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।